Greetings in the precious name of Jesus Christ of Nazareth.
तपाईँ सबैजनाहरूलाई अभिवादन गर्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
Welcome to this Nepali Sunday service of Evanson Ministries.
तपाईँ सबैजनालाई फेरि पनि स्वागत गर्छौँ यो एभेन्सन मिनिस्ट्रीको रविवारको कार्यक्रममा।
For today's meditation, let us turn to the book of Hebrews, chapter 6, verse 18 and 19.
आज हामी अध्ययन गर्नेछौँ हेब्रूको 6को 18 र 19 पद।
These two things cannot change. God cannot lie when he makes a promise, and he cannot lie when he makes an oath. These things encourage us who came to God for safety. They give us strength to hold on to the hope we have been given. We have this hope as an anchor for the soul, sure and strong. It enters behind the curtain in the most holy place in the heaven.
बदली हुन नसक्ने यो दुई कुरामा परमेश्वर असत्य ठहरिनु असम्भव छ। यसकारण हामी शरण लिनेहरू हाम्रा सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएको छन्। हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गर रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ।
Hope in the Lord is the same as waiting for the Lord.
परमेश्वरमा भरोसा गर्नु चाहिँ आज परमेश्वरमा प्रतीक्षा गर्नु हो।
Christians are often assaulted with the most terrible doubts and wavering.
क्रिस्चियन्सहरू चाहिँ धेरै समयहरूमा एकदमै खतरनाक एउटा शङ्का गर्नेहरू कुराहरूले चाहिँ आक्रमण हुन्छ।
You must not consider these temptations.
हामीहरू एकदमै यो कुराहरूलाई चाहिँ परीक्षा भनेर लिनु हुँदैन।
Hope in God, trust in Him, and rest in Him.
हामी परमेश्वरमा आशा राख्नुपर्छ, उहाँमा भरोसा गर्नुपर्छ र उहाँमै भर पर्नुपर्छ।
Expect to encounter hardship in your journey towards heaven.
हामी यस्तो कुराहरूलाई एकदमै पहिलादेखि नै तयार बस्नुपर्छ। हाम्रो जुन चाहिँ दौड छ स्वर्गीयमा जानु लागि, पहिलादेखि नै हामी तयारी बस्नुपर्छ कि यस्तो सङ्घर्ष र कष्टहरू आउँछ भनेर।
We need bravery and hope.
हामीमा चाहिँ एकदमै त्यो साहस र आशा हुनु जरुरी छ।
God promised to strengthen hearts of those who hope in Jesus.
परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि परमेश्वरले उनीहरूको हृदयहरूलाई एकदमै सामर्थ्यलो बनाउनुहुन्छ, जसले चाहिँ प्रभु येशूमाथि भरोसा गर्नुहुन्छ।
Jesus is with us in our struggles.
प्रभु येशू मसीह चाहिँ हामीसँगै हुनुहुन्छ हाम्रो विपत्तिको समयहरूमा।
A great tragedy cripples our ability to have hope for future.
हाम्रो धेरै ठुलो जीवनमा विपत्ति आएपछि हामीले आउने दिनहरूको लागि आशा गर्नु धेरै नै कष्ट हुन्छ हामीलाई।
But the Bible says, while there is life, there is hope.
तर बाइबलले भन्छ, जहाँ चाहिँ जीवन छ त्यहाँ चाहिँ आशा छ।
Psalms 31:24 says, "Be of good courage, and he shall strengthen your heart, all you who hope in the Lord." In the very face of the enemy, the Lord will strengthen us.
भजन संहिता 31को 24मा भन्छ, हे परम प्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर।
In the very face of the enemy, the Lord will strengthen us.
आज हाम्रो शत्रुको सामु चाहिँ परमेश्वरले आज हामीलाई एकदमै शक्तिशाली बनाउनुहुन्छ।
Abraham patiently endured to obtain the promise.
अब्राहमले चाहिँ धैर्यपूर्वक सहेर आज त्यो प्रतिज्ञालाई प्राप्त गर्यो।
God will not change his position as to his promise.
परमेश्वरले उहाँको अवधिलाई बदलिनु हुँदैन, उहाँको प्रतिज्ञा।
The promise to Abraham of the coming Redeemer and the oath given as regards to Christ being a priest forever will not change.
आज परमेश्वरले बाचा बाँध्नु भएको अब्राहमसँग कि आउने उद्धारकर्ताको बारेमा र परमेश्वरले आज प्रतिज्ञा गर्नुभएको कि ख्रीष्ट नै परम पुजारी हुनुहुन्छ, त्यो कहिले पनि बदलिनु भएन।
We flee for refuge to Lord Jesus Christ.
आज हामी परमेश्वर प्रभु येशू मसीहमा चाहिँ एकदमै त्यो सुरक्षित पाउनु लागि दौडिन्छौँ।
We have the assurance of hope in Jesus Christ.
आज हाम्रोमा चाहिँ परमेश्वरमा त्यो आशाको आश्वासन छ।
In ancient Israel, they had cities of refuge where the sinner could flee to escape the wrath of his enemy.
आज पहिलो त्यो समयहरूमा हेऱ्यो भने इजरायलीको समयमा त्यति बेला चाहिँ एउटा शरणार्थीको सहर हुन्थ्यो। त्यति बेला चाहिँ पापीहरूले चाहिँ पाप गरेपछि चाहिँ त्यो दुष्ट कुराहरूबाट भागेर चाहिँ त्यो जग्गामा जान्थ्यो कि उसको विरोधीहरूले चाहिँ त्यो उसलाई आक्रमण नगर्नु सकोस् भनेर।
We are to flee to our high priest, Jesus Christ, who has offered atonement for our sins.
आज हामीलाई पनि प्रभु येशू मसीहमा चाहिँ भागेर जानु जरुरत छ, जसले चाहिँ हाम्रो लागि हाम्रो पापको निम्ति चाहिँ प्रायश्चित गर्नुभएको छ।
We are on a stormy sea, and that without the anchor of hope, we may shipwreck.
आज हामी चाहिँ धेरै एउटा ठुलो भेल पहिरो जस्तै तुफानमा छौँ। आज हाम्रो लङ्गर चाहिँ प्रभु येशूमा छैन भने चाहिँ हाम्रो यो नौका चाहिँ डुब्छ।
When you face storms, be confident of better things.
आज जति बेला हामीले त्यो आँधी तुफानहरूलाई सामना गरिरहेको हुन्छौँ, हामीले चाहिँ एकदम असल कुराको लागि आशा गर्नु जरुरी छ।
Begin to count the promises of redemption, salvation, and reconciliation in Jesus Christ.
आज हामीले त्यो समयमा चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू, जो चाहिँ आज मेलमिलापको प्रतिज्ञा, मुक्तिको प्रतिज्ञा, आज हाम्रो उद्धारको प्रतिज्ञालाई त्यो समयमा हामीले बोल्नु जरुरी छ।
All promises to Abraham were fulfilled in Jesus Christ.
आज सबै प्रतिज्ञा जो प्रभुले अब्राहमलाई गरेको थियो, त्यो सबै कुरा पुरा हुन्छ प्रभु येशू ख्रीष्टमा।
The heirs of promise are spiritual sons.
आज प्रतिज्ञा गरेको उत्तराधिकारीहरू चाहिँ उनीहरू हुन् जो चाहिँ आत्मामा आत्मिक सन्तानहरू जो परमेश्वरमा छन्।
A person born again by the power of the Holy Spirit is connected to Jesus Christ like the anchor connected to a ship.
आज जो मानिसले फेरि पनि जन्मेको छ पवित्र आत्माको सामर्थ्यको द्वारा, त्यो मानिसहरू चाहिँ यस्तो लङ्गरहरू हो जसको लङ्गर चाहिँ प्रभु येशू मसीहसँग छ, अनि त्यो कहिले पनि टुट्दैन।
The day he repents, he passes from death to life, from old to new man.
जति बेला उसले पश्चाताप गर्छ, त्यति बेला ऊ मृत्युदेखि बौरी उठेको हुन्छ, मृत्युदेखि जीवनमा प्रवेश गरेको हुन्छ। आज ऊ पुरानोदेखि नयाँ भएको हुन्छ।
He has a right relationship with God in Jesus Christ.
आज उसको सम्बन्ध चाहिँ परमेश्वरसँग असल छ प्रभु येशू मसीहको द्वारा।
Hope is the anchor of the soul.
आज आशा चाहिँ एउटा लङ्गर हो हाम्रो आत्माको लागि।
It is the anchor that stabilizes a ship in a storm.
एउटा लङ्गरले गर्दाखेरि चाहिँ एउटा जहाज चाहिँ सम्लिन्छ एउटा डरलाग्दो आँधी तुफानमा पनि।
In pain, disease, separation, and difficulties, Jesus is like a city of refuge, an anchor of the soul, and a high priest.
आज हाम्रो दुःखमा, बिमारीमा, विभाजनहरूमा प्रभु येशू मसीह चाहिँ त्यो एउटा लङ्गर हुनुहुन्छ जो चाहिँ स्वर्गमा हुनुहुन्छ। उहाँ नै एउटा त्यो आशाको लङ्गर हुनुहुन्छ अनि उहाँ नै एकमात्र त्यो परम पुजारी पनि हुनुहुन्छ।
When you face wild waves of doubt and despair, your anchor is in heaven.
आज जति बेला हामी एकदमै डरलाग्दो एउटा भरोसा गर्नु नसक्ने परिस्थितिबाट र एकदम निराशाको परिस्थितिबाट जान्छौँ, त्यति बेला चाहिँ हाम्रो लङ्गर चाहिँ स्वर्गीयमा छ।
You can be connected to Jesus in heaven by your spirit.
आज हामी चाहिँ परमेश्वरसँग चाहिँ जोडिन सक्छौँ आत्माद्वारा।
You have an eternal anchor in Jesus Christ that cannot be detached.
आज प्रभु येशू मसीह चाहिँ एउटा हाम्रो अनन्त लङ्गर हो, त्यो कहिले पनि टुट्दैन।
We have the full assurance of hope till the end.
आज हाम्रोमा चाहिँ भरपुरिताको आश्वासन छ विश्वासको कि त्यो चाहिँ अन्तिमसम्म नै रहन्छ।
How difficult your situation, God will keep his promise.
आज हाम्रो परिस्थिति कस्तो डरलाग्दो भए तापनि परमेश्वर आफ्नो प्रतिज्ञालाई चाहिँ राख्नुहुन्छ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनालाई परमेश्वरको यो वचनले आशिष गरेको हुन्। आमेन।